यङ्स्टर्सहरू छ, स्पेसली अहिलेको जेनजीहरू क्या, जो चाहिँ इन्स्टाग्राम फेसबुकमा धेरै उहाँहरूले टाइम स्पेन्ड गर्छ, रिल्सहरू धेरै हेर्छ, उहाँहरूलाई मेरो रिक्वेस्ट हो, राजनीतिमा तपाईँहरूले चासो राख्नु। राजनीतिमा आउँदा कुन चाहिँ इन्टेन्सन ल्याउने? अब धेरैवटा इन्टेन्सन मान्छेले आउँछ है। कसैलाई रातारात नेता बन्ने, फेमस हुने इच्छा हुन्छ, कतिले पैसै मात्रै कमाउँछु भनेर राजनीति गर्ने हुन्छ, कतिले अब अलिकति बाउला सुर्काएर है, अलिकति ठुल्ठुलो मसल पारेर यसो 10जना जस्तो केटा लिएर हिँड्ने पनि इच्छा हुन्छ। विगतमा जसरी युवाहरू भङ्गालिए होइन, उनीहरूलाई युज गर्यो, एक्सप्लोइट गर्यो। युजभन्दा बेसी म चाहिँ अझै टर्म भन्छु कि एक्सप्लोइट, जाति र माटोको नाममा धेरै एक्सप्लोइट गरेर उनीहरूलाई अगाडि लगाएर चाहिँ नि त्यो गभर्मेन्टसँग काहीँ न काहीँ क्लासतिर हालेर चाहिँ धेरै केसहरू खेलाएको छ नि त। सरकारले पठाएको भन्दा अहिले भारत सरकार त बीजेपी पार्टी छ। बीजेपीलाई थाहा छ कि हामीले चाहेको के छ, हाम्रो इच्छा के छ, अनि त्यो इच्छामा नै बीजेपी पार्टी राम्रो छ भनेर भोट हालेको होइन नि त हाम्रो मान्छेले। अहिले इन्टरलोक्युटर ल्याएर एउटा पोलिटिकल गिमिक मात्र गर्नु चाहिँ यो राजनीतिक ड्रामाभन्दा धेरै चाहिँ म केही पनि बुझ्दिनँ। गृहमन्त्री साहबले नि एउटा के पनि भन्नु भएन, not a single word for the Gorkhas, not a single single announcement for the Gorkhas। उहाँले केही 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 राख्नै भएन।
दर्शकवृन्द, हामी तपाईँहरूलाई दिनैपिच्छे या हरेक एपिसोडमा केही न केही चर्चाको विषय लिएर तपाईँहरूको समक्ष हामी आइरहन्छौँ भने हालैमा अहिले सम्पूर्ण पश्चिम बङ्गालमा राजनीतिको तापमान धेरै तातो भइसकेको छ। चारैपट्टि राजनीतिक चलखेलहरू चलिरहेछ भने पश्चिम बङ्गालका सम्पूर्ण जग्गामा, पश्चिम बङ्गाल लगायत अन्य राज्यहरूमा पनि यसपालि 2026 सालमा विधानसभा चुनाव हुन गइरहेछ। पुरा भारतमा हेर्नु हो भने पश्चिम बङ्गाल एउटा यो चुनावको लागि केन्द्रबिन्दु बनेको छ भने पश्चिम बङ्गालमा धेरै चुनावी चलखेलहरू या रणनीतिहरू बनिरहेको छ। त्यसै सन्दर्भमा अहिले हामी कालिम्पोङका एक युवा प्रणय लामाज्यूसँग छौँ। युवाहरूको पनि राजनीतिमा धेरै समावेश भएको देख्नमा आएको छ भने धेरै युवाहरूले राजनीतिमा चासो दिएर एउटा राजनीतिको नयाँ संस्कार ल्याउने पक्षमा युवाहरू हिँडिरहेछन्। यही विषयमा वर्तमान राजनीति कस्तो हुनुपर्ने या कस्तो हुन्छ भन्ने विषयमा हामी चर्चा गर्न गइरहेछौँ। तपाईँलाई स्वागत छ।
Thank you so much राजु दाजुलाई र राजु दाजुको सम्पूर्ण भ्युवर्सहरूलाई, जसले चाहिँ हेर्नुहुन्छ तपाईँको च्यानल, सबैलाई thank you so much, धेरै धेरै धन्यवाद मलाई बोलाइदिनु भयो।
प्रणयजी, प्रथम त अहिलेको घडीमा हेर्नु हो भने अब विधानसभा चुनाव एकदमै नजिक आइसकेको छ।
हजुर, आइसक्यो।
चुनावी तापमान पनि धेरै तातो भएर गएको छ।
एकदम बढेको छ।
यो चिजलाई हेर्दाखेरि अहिले अब युवाहरू पनि धेरै राजनीतिमा संलग्न भइरहेछन्। के युवाहरूले राजनीतिमा संलग्न हुनु कतिको उचित देखिन्छ?
म चाहिँ के भन्छु भन्दाखेरि म पनि एउटा युवा भएकोले चाहिँ राजनीतिमा चाहिँ चासो दिनुपर्छ है। किन भन्दाखेरि राजनीतिले नै यहाँको भविष्यलाई निर्कुल गर्ने हुन्छ अनि एउटा भविष्यलाई निर्धारित गर्ने हुन्छ। त्यसर्थ म चाहिँ भन्छु, जति पनि यङ्स्टर्सहरू छ, स्पेसली अहिलेको जेनजीहरू क्या, जो चाहिँ इन्स्टाग्राम फेसबुकमा धेरै उहाँहरूले टाइम स्पेन्ड गर्छ, रिल्सहरू धेरै हेर्छ, उहाँहरूलाई मेरो रिक्वेस्ट हो, राजनीतिमा तपाईँहरूले चासो राख्नुहोस्। किनभने राजनीतिले नै यहाँको भविष्य, हाम्रो स्टेटहुडदेखि लिएर हाम्रो इन्डिभिजुअल फ्युचर पनि त्यसले नै सिक्योर गर्छ जस्तो चाहिँ मलाई लाग्छ। तर म अझै एउटा कुरा के भन्न चाहन्छु भने राजनीतिमा आउँदा कुन चाहिँ इन्टेन्सन ल्याउने? अब धेरैवटा इन्टेन्सन मान्छेले आउँछ है। कसैलाई रातारात नेता बन्ने, फेमस हुने इच्छा हुन्छ, कतिले पैसै मात्रै कमाउँछु भनेर राजनीति गर्ने हुन्छ, कतिले अब अलिकति बाउला सुर्काएर है, अलिकति ठुल्ठुलो मसल पारेर यसो 10जना जस्तो केटा लिएर हिँड्ने पनि इच्छा हुन्छ, एकदमै फ्लेमबोयन्ट पोलिटिक्स भन्ने उनीहरूलाई इच्छा हुन्छ क्या। तर म चाहिँ भन्छु वास्तविक एकदम प्र्याक्टिकल पाराले पोलिटिक्स गर्नुपर्छ। यहाँको भूभागको के कस्तो छ कुराहरू होइन, कुन कन्स्टिट्युसन फिजिबिलिटीमा के हुन्छ, डाइनामिकल चेन्जेस के के छ यहाँको पोलिटिक्सको होइन, अनि अलाइन गरेर स्टेट पोलिटिक्सको के छ, नेसनल पोलिटिक्स के छ, र जियो पोलिटिकल अलाइनमेन्ट हाम्रो जग्गासँग कस्तो पाराले हुन्छ, त्योहरू बुझेर पोलिटिक्समा पस्यो भने चाहिँ राम्रो हुन्छ। अदरवाइज के हुनसक्छ भन्दा तपाईँको युवाहरू भनेको चाहिँ एउटा भनरेबल सेक्सन हो, मतलब उनीहरू चाहिँ एकदमै कस्तो हुन्छ, नाजुक हुन्छ क्या, संवेदनशील हुन्छ, एकदम भनरेबल हुन्छ उनीहरू।
संवेदनशील।
अन्त उनीहरूलाई राजनीतिक पार्टीले या नेताहरूले एक्सप्लोइट पनि गर्न सक्छ क्या। विगतमा त्यस्तो भएको छ, जिन्दाबाद मुर्दाबाद गरायो, झन्डा मात्रै लिएर कुदायो, त्यसो गर्दा एक दुई दिनमा कसैले केस खाएको छ, कोही जेलमा पसेको छ, कसको के भएको छ, त्यस्तोहरू धेरै इक्जाम्पलहरू छ। यसमा चाहिँ आफै स्मार्ट भएर धेरै पढेर बुझेर चाहिँ राजनीति गरेको चाहिँ उचित हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। हुरीमा राजनीति गर्नु हुँदैन, अनि राजनीतिलाई बुझेर गर्नुपर्छ, राजनीतिप्रति संवेदनशील हुनुपर्छ, रेस्पोन्सिबल हुनुपर्छ चाहिँ मलाई लाग्छ दाजु।
अच्छा प्रणयजी, तपाईँले अहिले जुन कुरो युवाहरूको बारेमा कुरा गर्नुभयो होइन, विगतको धेरै वटा राजनीति देखियो, हुन त अब हामी पनि सायद त्यो समयमा सानै थियौँ होला, तर हामीले जहाँसम्म बुझेदेखि या तपाईँले बुझेदेखि धेरै युवाहरू राजनीतिमा आएपछि भङ्गालिएको छन् भने धेरै युवाहरूलाई मिसयुज पनि गरिएको छ।
हजुर, डेफिनेटली।
सायद त्यो मिसयुज भएको युवाहरू अहिले पनि छन् होइन। त्यस्ता युवाहरूले अब राजनीतिमा आउनको लागि चाहिँ या उनीहरूलाई दोबारा एउटा स्वच्छ राजनीतिमा संस्कारमा ल्याउनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
हेर्नुहोस्, राजनीति चाहिँ कस्तो भने it's a very good platform। तपाईँ यो प्लेटफर्मलाई कसरी युटिलाइज गर्नुहुन्छ? मैले अघि भनेँ नि, मान्छेको आफ्नो आफ्नो एउटा आइडिया हुन्छ, मोटिभ हुन्छ, एउटा थट विचार लिएर राजनीतिमा आएको हुन्छ क्या। कसैले के गर्छु, कसैले के गर्छु भन्छ, तर आफ्नो चाहिँ विचार स्पष्ट हुनु पऱ्यो। अनि राजनीति भनेको चाहिँ तपाईँको आजको भोलि नै गुटमुटाएर कहाँ हिँड्ने होइन, यो जिम्मेवारीको कुरा हो, यसलाई सेन्सिबली गर्नुपर्छ। अनि म चाहिँ भन्छु अलिक स्टडी गरेर बुझेर चाहिँ गर्नुपर्छ। विगतमा जसरी युवाहरू भङ्गालिए होइन, उनीहरूलाई युज गर्यो, एक्सप्लोइट गर्यो, युजभन्दा बेसी म चाहिँ अझै टर्म भन्छु क्या, एक्सप्लोइट, जाति र माटोको नाममा धेरै एक्सप्लोइट गरेर उनीहरूलाई अगाडि लगाएर चाहिँ नि त्यो गभर्मेन्टसँग काहीँ न काहीँ क्लासतिर हालेर चाहिँ धेरै केसहरू खेलाएको छ नि त।
मतलब नेताहरूले चाहिँ युवाहरूलाई युज गरेर उनीहरू काँधमा चढेर आफू राजा बनिने काम गरेको,
एक्सप्लोइट गरेको, युज अन्त तपाईँहरू कस्तो लिडर्सलाई फलो गर्नुहुन्छ, लिडर्सको आइडियोलोजिकल लाइनअप के छ, एउटा पोलिटिकल पार्टीले के कस्तो विचारधारा राख्छ, त्यो बुझ्नु पऱ्यो नि, बुझ्नु भएन? यहाँ चाहिँ अब हाम्रो संस्कार के भएको छ भने इलेक्सन आउनु आँट्यो, 10 जना जस्तो मान्छेको नेताकोमा गयो, लु दाजु भोट दिन्छु, यति पैसा भन्ने टाइपको कल्चरहरू छ होइन। त्यस्तो कल्चरमा चाहिँ नलागेर कुन नेतालाई हामीले साँचो रूपले फलो गर्दाखेरि चाहिँ हाम्रो भविष्य बनिन सक्छ, अनि लगायत हामीले हाम्रो भविष्य बनेर समाजलाई कुन प्रकारले हामीले कन्ट्रिब्युट गर्न सक्छौँ र समाज बनेपछि जातिलाई कसरी डिजाइन गर्न सक्छौँ भन्ने कुरा चाहिँ बुझेर चाहिँ राजनीतिमा आउनुपर्छ। अदरवाइज तपाईँहरू त्यति नबुझेर आउनुभयो भने नेताले तपाईँलाई एक्सप्लोइट गर्छ, नेतालाई फेरि भड्काउनु पर्छ, नेतालाई स्टडी गर्नुपर्छ, एउटा कुन पार्टीमा जाँदा हामीलाई कस्तो खालके एडभान्टेज छ, डिसएडभान्टेज छ होइन, हामीले कस्तो खालके मोरल ग्राउन्ड्समा राजनीति गर्न सक्छौँ, यो कुरोहरू चाहिँ बुझ्नुपर्छ दाजु।
फेरि भड्कालोमा पर्छ।
बुझेन भने चाहिँ भड्कालोमा फेरि पनि पर्छ।
अच्छा प्रणयजी, एउटा अलिकति राष्ट्रिय स्तरको कुरा गरौँ है।
हजुर
गोर्खाहरूको समस्याको समाधान गर्नको लागि केन्द्र सरकारले इन्टरलोकेटर पठायो।
हजुर हजुर
इन्टरलोकेटरले आएर दार्जिलिङको केही जग्गामा कालेबुङ पनि भ्रमण गरेर गयो।
गर्नुभयो।
अनि यो इन्टरलोकेटरलाई तपाईँले तपाईँको आफ्नो व्यक्तिगत हिसाबले इन्टरलोकेटरलाई कस्तो रूपले चाहिँ हेर्नुहुन्छ तपाईँ? यसलाई त धेरैजनाले त बिचौलिया पनि भन्दैछन्।
हेर्नुहोस्, अब मिनिस्ट्री अफ होम अफेयर्सले पठाएको मान्छे हो, अब म कुनै नराम्रो शब्द चाहिँ म चलाउन चाहन्न, तर अब एउटा इन्टरलोकेटर पठाउने एउटा पोजिसन हुन्छ, सिचुएसन हुन्छ नि त, जो कुनै जग्गा डिस्टर्ब भइरहेको छ, एकदम एजिटेसनमा एकदमै परेको छ होइन, त्यहाँबाट बिचमा एउटा मिडियोकर चाहिन्छ क्या, जसले चाहिँ बिचमा बसेर बातचित गरिदिने। हाम्रो त्यस्तो सिचुएसन छैन। फेरि हामीले चाहिँ क्लियर म्यान्डेट दिएको छ नि त यहाँनिर। अब भारत सरकारले पठाएको भन्दा भारत सरकार त बीजेपी पार्टी छ, बीजेपीलाई थाहा छ कि हामीले चाहेको के छ, हाम्रो इच्छा के छ, अनि त्यो इच्छामा नै बीजेपी पार्टी राम्रो छ भने भोट हालेको होइन नि त हाम्रो मान्छेले, बुझ्नु भएन? हाम्रो मान्छेले एउटा इस्युमा भोट हालेको छ, लगायत 20 वर्ष भइसक्यो उनीहरूलाई भोट दिएको, अनि उनीहरूलाई यहाँबाट पठाएको। यहाँनिर बेङ्गलमा एउटा सिट नहुँदाखेरि पनि यहाँबाट बीजेपी पार्टीलाई सिट दिएर पठाउने चाहिँ हाम्रो जाति हो भनेपछि यति बिचसम्म चाहिँ उहाँहरू क्लियर हुनुपर्ने, उहाँहरूले यति बेला छिनोफानो गर्नुपर्ने हो। I don't think interlocutor अहिलेको लागि जरुरत थियो। यदि उहाँहरूको पोलिटिकल will हुनु भने उहाँहरूले यति बेला केही न केही दिइसक्नु पर्थ्यो, किनभने चुनाव आउने बेलामा एउटा घोषणा हुनुपर्थ्यो जस्तो लाग्यो। अब 11वटा जनजाति छ होइन, युनियन टेरिटोरी दिन सक्थ्यो, छैटौँ अनुसूचीको कुराहरू छ, या फिफ्थ सेड्युलमै एउटा केही गर्नु सक्थ्यो उहाँहरूले, धेरैवटा अप्सन थियो नि त। इन्टरलोकेटर अहिले मलाई लाग्छ कि यो एउटा पोलिटिकल गिमिक मात्र हो, नबार्ने बुहारीले के भन्छ नि, एउटा आइतबार बार्छ भन्ने टाइपको हो।
आइतबार बार्छ।
यदि दिने भएको पोलिटिकल will बनाएको भए चाहिँ दिइसक्थ्यो, किनभने यत्रो वर्ष हामीले वान साइडेड भोट हालिदिएको छ नि त मान्छेले, त्यो म्यान्डेटको त रेस्पेक्ट हुनु पऱ्यो नि त। भारतीय जनता पार्टीलाई दिएको, जसले दियो त त्यो भारतीय जनता पार्टीको मान्छे हो नि त, भारतीय जनता पार्टीमाथि आशा राख्ने मान्छेहरू हो, उनीहरूको भावनालाई त रेस्पेक्ट गर्नु पर्थ्यो। अहिले इन्टरलोकेटर ल्याएर एउटा पोलिटिकल गिमिक मात्र गर्नु चाहिँ यो राजनीतिक ड्रामाभन्दा धेरै चाहिँ म केही पनि बुझ्दिनँ।
के भाजपाले या केन्द्र सरकारले होस् या केन्द्रमा भाजपाकै सरकार छ होइन, उहाँहरूले गोर्खाहरूको समस्या समाधान गर्छन् जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब यस्तो हेर्नुहोस्, म एउटा अब अस्ति रिसेन्टली होइन माननीय गृहमन्त्री आउनुभयो सिलगढीमा, उहाँले धेरैवटा कुरा राख्नुभयो होइन, अनि राख्नु पनि पर्छ। उहाँले आदिवासी कुरा गर्नुभयो, उहाँले के भन्छ कोचे मेचेहरूको पनि कुरा राख्नुभयो, राजवंशीहरूको कुरा राख्नुभयो होइन। उहाँहरूको पनि आफ्नो सङ्घर्षहरू छ, तर हाम्रो सङ्घर्ष भनेको चाहिँ अर्कै हो नि त। हाम्रो मान्छे धेरै मान्छेले आफ्नो ज्यान गुमाएको छ, धेरैजना मान्छे सहिद भएको छ, धेरैवटा नेताहरू जेलमा परेको छ, युएपिए जस्तो एक्टहरू लागेको छ होइन, घरहरू कुड्की भएको छ नि त। हाम्रो स्ट्रगल भनेको एकदम डेप्थमा छ। फेरि तपाईँको मनमा पनि छ, मेरो मनमा पनि छ, सबैको मनमा छ नि त स्टेटहुड हुनुपर्छ भन्ने। त्यही इच्छाले त उहाँहरूलाई वान साइडेड भोट दिएको दिएको गरेर मेम्बर अफ पार्लियामेन्ट बनाएको छ, मेम्बर अफ लेजिस्लेटिभ एसेम्ब्ली बनाएर पठाएको पठाएको छ। अहिले त टु the most के अरे ग्राम पञ्चायतको मेम्बरहरू त पनि बनाइदिएको छ नि त। त्यो चाहिँ बिजेपी पार्टीको राम्रो भनेर होइन नि त। हाम्रो मान्छेको एउटा इच्छा, एउटा आकाङ्क्षा भनेको नै यहाँको छुट्टै राज्य हो, या यो जग्गामा एउटा के भन्छ छुट्टै पाराको सेटअप गरेर चाहिँ केन्द्रशासित केही हुनुपर्छ भनेर हो नि त, बुझ्नु भएन? गृहमन्त्री साहबले नि एउटा के पनि भन्नु भएन, see, not a single word for the Gorkhas, not a single single announcement for the Gorkhas। उहाँले केही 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 राख्नै भएन। अनि अब हेर्नुहोस्, अब गृहमन्त्री भनेको त अब भारतको गृहमन्त्री हो, the largest democracy in the world, सबैभन्दा ठुलो गणतन्त्रको देशको गृहमन्त्रीले केही भनेन त के हुन्छ जस्तो लाग्छ?
भनेपछि हुनेवाला केही देख्नु भएन।
अब लोकल नेताहरूले खिर पाक्यो पाकेन भन्ने कुरोमा त I don't believe. गृहमन्त्रीको एउटा के स्टेटमेन्ट आएको भए चाहिँ त्यसले एउटा ओजन दिन्थ्यो क्या चिजबिजलाई, तर उहाँहरूको एउटा के स्टेटमेन्टै छैन भनेपछि माथिल्लो तहको जुन चाहिँ भाजपाको नेतृत्वहरू चाहिँ हाम्रो इस्युजलाई लिएर सेन्सिबल, रेस्पोन्सिबल या सिरियस छ जस्तो चाहिँ मलाई चाहिँ लागेन। अनि मलाई अझै दुःख लागेको कुरा चाहिँ के थियो भन्दा नि, अब माननीय सांसद हुनुहुन्छ है, अब सांसदजीलाई चाहिँ यहाँकै लोकल पार्टीहरूले सपोर्ट गरेर चाहिँ उहाँलाई सांसद बनाउँछ नि त होइन। अनि गृहमन्त्री साहबले एउटा स्टेटमेन्ट दिनुभयो कि त्यसले झन् मेरो मनै खिन्न बनाइदियो क्या। के भन्दाखेरि चाहिँ गोर्खाहरूको एकै मात्र नेतृत्व होइन, नेता मेरो मित्र राजु विष्टजी भन्नुभयो। अब राजु विष्टजीसँग मेरो केही पर्सनल त्यो छैन, ग्रजेस छैन, उहाँसँग हाम्रो बातचित पनि हुँदैन, हाम्रो पोलिटिकल अलाइनमेन्ट पनि मिल्दैन, न फिलोसफी आइडियोलोजी केही मिल्दैन होइन। अन्त व्यक्तिको हिसाबले I respect him, अनि सांसदको हिसाबले पनि रेस्पेक्ट, तर I would never consider, उहाँलाई म कुनै दिन पनि कन्सिडर गर्नु सक्दिनँ उहाँ चाहिँ गोर्खाको नेता हो भनेर। किनभने हाम्रो नेताहरू धेरै छ नि, उहीँनिर थान डाँडामा गयो भने अरिबहादुर गुरुङले यसो गरिरहेको छ, उहाँहरू नेता हो, डम्बरसिंह गुरुङजी नेता हो, हाम्रो माननीय सुभाष घिसिङजी नेता हो, कत्रो ठुलो आन्दोलन गर्यो भन्नुहोस् त। फर the first time गोर्खाहरूलाई पोलिटिकल डायलगमा ल्याएन के अरे गभर्मेन्ट अफ इन्डियासँग, त्यस्तो नेताहरू छ। माननीय मदन तामाङ भयो, डाक्टर हर्कबहादुर छेत्री भयो, शान्ता म्याडम भयो होइन। अहिलेको भनौँ त अजय दाजु पनि गोर्खाकै नेता हो, अनि मेरै अध्यक्ष माननीय अनित थापा पनि गोर्खाकै नेता भयो, हाम्रो विधायक दार्जिलिङको विधायक, खरसाङको विधायक हाम्रो एमएलए श्रीमान रुदेन सादा लेप्चा पनि गोर्खाको नेता हुन्थ्यो। किन भन्दाखेरि चाहिँ उहाँहरू सबैले यहाँ जहिले पनि जाति र माटोको आन्दोलन हुँदाखेरि आफ्नो आफ्नो हिसाबले कन्ट्रिब्युसन दिएको छ नि त। तपाईँ घरभित्रै बसिदिनु भयो, बाहिर निस्किदिनु भएन, त्यो तपाईँको कन्ट्रिब्युसन होइन भन्नुहोस् त। तपाईँ आएर र्यालीमा आउनु पर्दैन नि, घरभित्र बसिदिनु पनि त्यो एजिटेसनलाई सपोर्ट हो नि त। माननीय सांसदले त एक चाक भात पनि बाँडेको छैन नि, उहाँको केही लस्टै भएको छैन। उहाँलाई यहाँको क्षेत्रीय दलहरूले सपोर्ट गरेर नेता बनाइदियो नि। टु the most हाम्रो विमल गुरुङ दाजु पनि गोर्खाको नेता हो, उहाँले नै ल्याएर सांसद बनाउनु भएको भने उसैले हो नि त।
उमारेको त उसैले हो।
चट्टानमा फुल फुलाएको होइन त, कमल फुलाएको होइन भन्नुहोस् त। बेङ्गोमला कस्तो टफ थियो त्यति बेला, उहाँले नै चट्टानमा कमलको फुल फुलाएर पठाएको होइन त। आज उहाँ पनि गोर्खाको नेता होइन।
भनेपछि अहिले जुन गोजमुमो प्रमुख विमल गुरुङले पहाडमा भाजपालाई उमार्नु भयो होइन, के यो उमार्नु चाहिँ उहाँलाई धोका भइरहेछ अहिले?
अब यो त उहाँले बुझ्छ नि, तर मेरो नजरले चाहिँ उहाँ पनि गोर्खाकै नेता हो नि त।
तपाईँको नजरले चाहिँ के देख्नुहुन्छ?
अकाउन्टेबिलिटी त उहाँको हाई हुनु परेन त, पोलिटिकल अकाउन्टेबिलिटी। हाम्रो सांसदको के छ, उहाँ त सांसद बनिनु भयो, किन भन्दाखेरि यही अलायन्स पार्टीहरूले गर्दा भएको हो नि त। अनि त्यसो गर्दा चाहिँ के हुन्छ, फ्युचरमा चाहिँ जति पनि अलायन्स पार्टी छ उनीहरूको पोलिटिकल अकाउन्टेबिलिटी के हुन्छ, उनीहरू कसरी आन्सरेबल हुन्छ पब्लिकमा होइन। अनि आजको लोकल नेताहरूलाई साइडलाइन गरेर माननीय सांसदलाई चाहिँ गोर्खाको नेता भनेपछि हाम्रो नेताहरू चाहिँ हलुवा हो, टाइमपास हो, चाहे जुनै पनि पार्टीको होस्, त्यो तपाईँलाई पनि लाग्ने कुरो हो, मलाई पनि लाग्ने कुरो हो। मलाई चाहिँ एकदमै चित्त दुख्यो क्या। अनि गोर्खाहरूलाई काहीँ न काहीँ एकदमै हल्कामा लिएको जस्तो लाग्यो मलाई, अनि हेपेको जस्तो पनि लाग्यो, त्यो चाहिँ हेपेको जस्तो पनि लाग्यो। किनभने गोर्खा पोलिटिक्सको इपी सेन्टर भनेको, कोर सेन्टर भनेको नै दार्जिलिङ हो नि त। अन्त दार्जिलिङको नेतालाई तपाईँले कसरी नेता होइन भन्नुहुन्छ, चाहे जुनै पनि नेता होस् होइन, यहाँ जुनै पनि पोलिटिकल पार्टीको होस्, I have no problem.
जुनै पनि पोलिटिकल पार्टीको।
म त यति पनि भन्छु कि जसरी नर्थ इस्टमा एउटा मोटे नेता छ नि बिजेपीको, उसलाई त मुख्य धारासँग जोड्दैन नि त। अहिले इन्डियाभरिको मान्छेले चिन्छ उसलाई, मोटे मोटे चाहिँ आमलोङ कि के भन्ने नागाल्यान्डको नेता छ, बिजेपीको नेता हो, उसलाई मुख्य धारामा जोडेर मेन स्ट्रिम पोलिटिक्समा एट्याच गर्दैन नि त।
अब हाम्रो मान्छे त मेन स्ट्रिम पोलिटिक्समा छैन नि त। हाम्रो पोलिटिक्स भनेकै सिलगढीमै सकिहाल्छ, सिलगढी माथि माथि सकिन्छ, जानेको नि यति नै छ, कुवाको भ्यागुता जस्तो राजनीति गरिरहेको हुन्छ हाम्रो मान्छेले। धेरैलाई त प्रायःले स्टडी पनि गर्दैन। विनय तामाङ दाजु हाम्रो नेता हो, अमर लामा सर नेता हो, मैले नेताको नाम गनाइदिएँ नि त तपाईँले, होइन? अनि यहाँको कुनै पनि लोकल बिजेपीकै नेता भएको भए पनि लगेर चाहिँ मुख्य धारामा जोडेर चाहिँ यहाँको नेतालाई माथि बढाएको भए त ऊ पनि मेरो नेतै हुन्थ्यो नि त, चाहे ऊ मेरो पार्टीमा छैन, तर I would have respect him नि, किनभने मुख्य धारामा जाँदैछ नि त। अन्त गोर्खा पोलिटिक्स पनि अलिक इन्हान्स हुँदैछ भन्ने कुरा हामी बुझ्थ्यौँ नि त। म एज ए यङ भएको चाहिँ म चाहिँ त्यसरी भन्छु है, अब यहाँको पोलिटिक्स गर्नु र एउटा नेसनल एरिनामा पोलिटिक्स गर्नुमा फरक छ नि त। अन्त हाम्रो मान्छेलाई नेसनल एरिनामा लगेको भइहाल्थ्यो त, ऊ हाम्रो नेता भनेको त अर्कै हुन्थ्यो नि त कुरा। अब कहाँको मान्छेलाई ल्याएर यो चाहिँ के भएको भन्दा चाहिँ हामी बिचमा युनिटी नहुँदाखेरि चाहिँ प्रब्लम छ। अब इन्टरलोकेटर कुरा गर्नुभयो, इन्टरलोकेटर पग्ला भयो होला, कसले के डिमान्ड गर्छ, कसले के, कसैले मर्जर भन्दैछ, कसैले सिक्स भन्छ, कसैले फिफ्थ भन्छ, भन, नो प्रब्लम, तर आपसमा युनिटी राख्नुपर्छ, न त कहाँको मान्छेले स्पेस पाएर त उसलाई पो नेता बनाउँदैछ त। यो त भाजपाले काहीँ न काहीँ यहाँको मान्छेको सेक्रिफाइस, यहाँको मान्छेको दुःख पीडालाई बाइपास गरिदिएको हो नि त। बाइपास गरेर कुनै कसलाई नेता बनाउँदैछ। अनि यो विस्तारवादको मात्रै पोलिटिक्सहरू त भएन नि त। उहाँको नेता बनायो, यहाँको इच्छा आकाङ्क्षालाई चाहिँ मारेर भएन नि त। फर्स्ट उहाँले के भन्नुभयो भने सेकेन्ड सांसदजीलाई चाहिँ सारा गोर्खाको चाहिँ नेता भनिदिएपछि चाहिँ हाम्रो नेताहरू के भयो, जसले चाहिँ सुख दुःख जुन चाहिँ आन्दोलनमा तपाईँ र मसँग झेलेको छ नि त, होइन, उनीहरूको के भयो? तपाईँ र मेरो अकाउन्टेबिलिटी के भयो त? यो त सोच्नुपर्ने कुरा भयो।
अच्छा प्रणयजी, केही दिनमा विधानसभा चुनाव हुँदैछ,
हजुर।
यसपालि तपाईँले कसलाई देख्नुहुँदैछ?
अब हाम्रो त यस्तो छ हेर्नुहोस्, हामी त ब्लाइन्ड फोल्डेड हो, हाम्रो त माननीय रुदेन सादा लेप्चा हो, होइन? अनि उहाँले नै यसपालि जित्नुहुन्छ जस्तो पनि मलाई लाग्छ, किनभने जस्तो प्रकारले उहाँहरूले काम गर्नुभएको छ, विशेष माननीय अहिलेको सिटिङ एमएलए श्रीमान रुदेन सादा लेप्चा, उहाँले जस्तो पाराले पब्लिकसँग कम्युनिकेट गर्नुहुन्छ, जस्तो पाराले उहाँले काम गर्नुभएको छ पब्लिकको लागि, होइन, मलाई लाग्छ उहाँ नै यसपालि पनि उहाँ नै विजय हुनुहुन्छ होला।
वाइ किन चाहिँ रुदेन सादा लेप्चा कालिम्पोङलाई रुदेन सादा लेप्चा किन जरुरी छ तपाईँको हिसाबले?
ए ओके, धेरैवटा चिज छ, होइन। अब विकासको काम त उहाँले गर्नु नै भएको छ है। तपाईँलाई थाहा छ कि छैन, पिएनआरडी डिपार्टमेन्ट पहिला दार्जिलिङमा हुने गर्थ्यो, होइन, आज यहाँ आएको छ। यहाँमै उहाँले एउटा प्रोजेक्ट इम्प्लिमेन्ट युनिट पिआइयु भनेर उहाँले नै यहाँ नै खोलिदिनु भएको छ। यहाँको प्रोजेक्टहरू कालिम्पोङबाट डिस्कस गरेर, कालिम्पोङबाट डिसाइड गरेर कालिम्पोङमै इम्प्लिमेन्ट हुन सक्ने खालके फेसिलिटीहरू उहाँले गरिदिनु भएको छ, होइन। एउटा एकलव्य भन्ने स्कुलहरू, त्यहाँदेखि यसरी धेरैवटा हेल्थ सेन्टरहरू यताउति छ, यो छै छ।
मूलभूत त भइरहेछ
तर टेक्निकली पनि why Ruden Sada Lepcha is important, in fact why Bharatiya Gorkha Prajatantrik Morcha is important भन्ने कुरो चाहिँ म तपाईँहरूलाई भनिदिइरहेको छु। कसरी भन्दाखेरि तपाईँको पञ्चायती सिस्टममा अहिले देख्दाखेरि पञ्चायती सिस्टम एउटा भर्खर जन्मेको बालकको नानी जस्तो हो, हिँड्दैछ, लड्दैछ, पढ्दैछ भन्नुको मतलब पञ्चायती सिस्टममा छ कतिवटा ड्रब्याक होला है, कतिले राम्रो पर्फर्म गर्यो, कतिले पर्फर्म गर्यो, त्यो इन्डिभिजुअल एउटा अकाउन्टेबिलिटीमा छ। तर समग्रमा तपाईँले हेर्नुभयो भने टु टियर जुन चाहिँ पञ्चायती सिस्टम रिभाइभ गर्नुमा कसैको हात थियो भने एउटा चाहिँ हो हाम्रो अध्यक्ष श्रीमान अनित थापाको हो, र अर्को चाहिँ श्रीमान रुदेन सादा लेप्चाको हो। अनि किन चाहिँ रुदेन सादा लेप्चा इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि चाहिँ यो भूभागमा, होइन, टिल the time 243 AM जबसम्म छ थ्री टियर हुनु अलिकति साह्रो पर्छ। तर टु टियर पनि भइबस्छ भन्ने चाहिँ कहीँनिर नोटिफिकेसन पनि छैन, न स्टेट ग्याजेट छ, न तपाईँको सेन्ट्रल ग्याजेट छ।
सेन्ट्रलको
यो एउटा पक्का पक्की दुईवटा नेताको पोलिटिकल विलमा चाहिँ भएको चिज हो। अनि उहाँहरू जबसम्म छ तबसम्म पञ्चायती सिस्टम हुन्छ। अनि उहाँहरूलाई पनि एउटा पोलिटिकल गिमिक गर्नुको लागि चाहिँ पञ्चायती सिस्टम गरेको होइन, किनभने विधायक आफै पनि पहिला मेम्बर थियो तलको, अन्त पञ्चायती राजमा या पिआरआईमा कस्तो खालके फेसिलिटीहरू ग्रामवासीले पाउँछ भन्ने कुरो उहाँलाई राम्रोसँग थाहा थियो। अनि त्यसको लागि चाहिँ उहाँले यो कुराहरू स्टार्ट गर्नुभयो। र आज पनि एमएलए साहब जबसम्म हुनुहुन्छ तबसम्म यो पञ्चायती सिस्टम एक्जिस्टेन्सीमा बस्छ जस्तो लाग्छ, with the help of our chief श्रीमान अनित थापा। अनि दुईजनाले पनि कसरी यसलाई पोसिबल बनाउन सक्यो भन्दाखेरि चाहिँ जुन चाहिँ diplomatic alignment, diplomatic alliance state गभर्मेन्टसँग छ, हाम्रो अध्यक्ष श्रीमान अनित थापाले राम्रोसँग स्टेटलाई कन्भिन्स गर्नुभयो र स्टेट कन्भिन्स भएपछि यहाँ टु टियर इलेक्सन गरेको, बुझ्नु भएन? नत्र तपाईँ कहीँ पनि हेर्नुहोस्, यहाँनिर टु टियर इलेक्सन भइबस्छ भन्ने कुनै कहीँनिर ग्यारेन्टी नै छैन। अनि यो टु टियरले के एडभान्टेज भएको छ भन्दाखेरि चाहिँ आज चाहिँ यङ्स्टर्सहरूले पनि मेन स्ट्रिम पोलिटिक्समा, I'm so sorry, main stream पोलिटिक्समा आएर उनीहरूले पार्टिसिपेट गर्ने मौका पाएको छ भने एडमिनिस्ट्रेसनसँग ह्यान्ड टु ह्यान्ड कसरी काम गर्नुपर्छ, कसरी मिलेर काम गर्नुपर्छ भन्ने कुरो पनि सिकिरहेको छ। अनि मैले अघि भनेँ नि, युवाहरू एक्सप्लोइट भयो पहिलाको दिनमा भने चाहिँ अहिले चाहिँ युवाहरूले तपाईँको एडभान्टेज पाएको छ होइन। अब को कन्ट्र्याक्टर भयो भएन भन्ने कुरो चाहिँ मलाई चाहिँ थाहा हुँदैन, तर मेरो नजर चाहिँ यस्तै युवाहरूमा चाहिँ परिरहेको हुन्छ। तपाईँहरूकै एरियाको के अरे हाम्रो रोशन भाइ समिति member is a young guy, सानो केटा छ, उसले आज बिडिओहरूसँग ह्यान्ड टु ह्यान्ड मिलेर काम गरिरहेको छ नि त। यो कुरो सिक्नु चाहिँ इम्पोर्टेन्ट हुन्छ। आज भोलिको दिनमा हामीले केही ठुलै पायो भने नि चलाउनु जान्नु पऱ्यो नि त। चलाउनु जान्नुको लागि त यस्तै यङ म्यान पावरहरू, यङ रिसोर्सलाई चाहिँ चलाउनु पऱ्यो नि, ट्रेनिङ दिनु पऱ्यो नि त, बुझ्नु भएन।
ट्रेनिङ
छ अब पञ्चायती सिस्टममा कतिवटा होला ड्रब्याक्सहरू होला, तर यो सिस्टम रिभाइभ भएकोले गर्दाखेरि चाहिँ आज काहीँ न काहीँ तपाईँको गाउँठाउँमा हाम्रो ग्राम पञ्चायत छ भन्ने कुरा भयो, तपाईँको पञ्चायत समिति छ भन्ने कुरा भयो नि त। यो हुँदाखेरि त्यहाँनिर तपाईँहरूले गएर ढकढकाउने बाटो खोलेको छ। विगतमा पनि यो पावर थियो नेताहरूकोमा, तर कसैले पनि यो पोलिटिकल will राखेन नि। पोलिटिकल will राख्नुमा चाहिँ केवलभन्दा केवल हाम्रो अनित थापा, श्रीमान अनित थापा र माननीय विधायक रुदेन सादा लेप्चाले चाहिँ पोलिटिकल will राखेर गभर्मेन्टसँग कन्भिन्स गरेर चाहिँ, किनभने हाम्रो त स्टेट गभर्मेन्टसँग अलाइनमेन्ट हो नि त, स्टेट गभर्मेन्टसँग अलाइनमेन्ट भएको एडभान्टेज चाहिँ उहाँहरूले यसरी दिनुभएको छ। अनि यदि यो दुईवटा नेता छैन भने चाहिँ यो भोलिको दिनमा कसैले आएर यसलाई स्क्रैप पनि गर्न सक्छ। अनि यो दुईजना नेता चाहिँ हुनैपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अनि यो हुनमा चाहिँ दिक्कत चाहिँ माननीय के अरे माननीय रुदेन सादा लेप्चालाई पनि छ, अनि हाम्रो अध्यक्ष श्रीमान अनित थापालाई पनि छ। किनभने यति साह्रो पावरको क्लासेस हुन्छ कि, बुझ्नु भएन, अरू सर्ट सर्किट हुन्छ, किनभने पावर इनब्यालेन्स हुन्छ।
सर्ट सर्किट।
उहाँहरूले कसरी ब्यालेन्स गर्दैछ भन्ने कुरो त हामीलाई थाहा छ नि त। किन भन्दाखेरि चाहिँ पब्लिकको हितमा चाहिँ काम होस् भन्ने हो नि त। न त इजी थियो नि, एकजना नेता राख सभासद मजाले चलाउनु भएको नि त। सभासदहरूको मन पनि ठुलो हो क्या, उहाँहरूले पनि यो चिजलाई एक्सेप्ट गरेर चाहिँ स्टार्ट भएको छ। उहाँहरू अहिले ह्यान्ड टु ह्यान्ड मिलेर काम गर्नुभएको छ।
अच्छा प्रणयजी, अर्को कुरा के छ भने तपाईँले जुन एउटा अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले गरेको कामहरूको विषयमा तपाईँले बताउनु भयो होइन, जुन कतिवटा कुरा मानिसहरूलाई थाहा नभएको विभागहरू आएको छ भने थाहा भयो।
हजुर।
तर एउटा कुरा के छ भन्दाखेरि विपक्षीका नेताहरूले चाहिँ के भन्छन् भने भ्रष्टाचार गर्यो, दलाली गर्यो, यो गर्यो भन्ने तपाईँहरूलाई बारम्बार आरोप लाग्छ। यसलाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, प्रायः यो भ्रष्टाचार गर्यो भन्नेमा चाहिँ यस्तो छ, अब अहिले धेरैवटा गभर्मेन्टको तन्त्रहरू छ नि त, बुझ्नु भएन। अब पानीको बारेमा भ्रष्टाचार भयो भन्छ होइन, एमजिएनआरजिएसमा भ्रष्टाचार भयो भन्छ। भ्रष्टाचार छ भने त त्यस्तो दुनियाँभरको विभाग छ, केस गर्दा हुन्छ होइन। कतिजना नेता त भयङ्कर धनी नेताहरू छ, कसले करप्सन गरे केस गर न, केस गरेपछि आइहाल्छ। इभन म भन्छु त्यस्तो भ्रष्टाचारीहरूलाई त पक्रिदियो, हालिदियो है जेलमा, काम छैन त्यस्तोको। समाज बिगार्ने मान्छे त किन चाहियो राजनीतिको आडमा? अब हामी राजनीति एकदमै स्वच्छ पारेर गर्छु भन्ने माइन्डसेटको मान्छेहरू, त्यस्तोले त हामीलाई पनि धमिलाउँछ नि त। कतिजना नेताहरू त्यस्तो छ, उहाँहरूले केस गर्दा निकाल्दा भयो। कतिजना त पार्टीकोमा इडी फिडी सबै तन्त्र नै छ, लाएर गर्दा हुन्छ त। भ्रष्टाचार भएकै छैन त म भन्दिनँ, तर भ्रष्टाचारीमा त म चाहिँ पर्दिनँ, सिम्पल हो। यदि गरेको छ भने केस गर्नुहोस्, हाल्नुहोस्, म त सिधा कुरो। इभन हजुर
होइन, यहाँ चाहिँ कस्तो छ भने भ्रष्टाचारको आरोप त लागिरहन्छ होइन, यो
हजुर हजुर, फेरि उहाँहरूले आरोप लाउन चाहिँ उहाँहरूको पोलिटिकल धर्म हो, तर प्रमाण चाहिँ गर्नु पऱ्यो नि त भ्रष्टाचार कहाँ भएको छ भनेर।
कस्तो लाग्छ त्यो दुईटा जानवर क्या, कुकुर र बिरालो भेला भयो भने ङ्यार ङ्यार मात्रै गर्छन्, टोक्दैन भने जस्तो भएन।
फेरि हामी त टोक्नेपट्टि परेन। मेरो यत्रो लामो इन्टरभ्यूमा मैले कसैलाई नराम्रो भने मेरो त फितरतमै पर्दैन। फेरि हाम्रो अध्यक्ष आफैले पनि प्रायः सबैलाई के के भनिरहनुहुन्न, किनभने तपाईँ एउटा रुलिङमा बसेर तपाईँको जिम्मेवारी धेरै हुन्छ। अब यो हौडीको घ्याचामेचामा चाहिँ लाग्नु मिल्दैन।
काहीँ न काहीँ सहनशीलता बेसी भएर नै डिसएडभान्टेज लिएको जस्तो लाग्दैन?
होइन होइन, त्यस्तो भन्नु मिल्दैन नि, यस्तो हुन्छ नि त। उहाँहरू अपोजिसनमा छ, उहाँहरूको पोलिटिकल धर्म हो रुलिङलाई भन्ने, फेरि न त डेमोक्रेसी कहाँ हुन्छ त, बुझ्नु भएन। आजभन्दा तपाईँ 10 वर्ष या 20 वर्ष अगाडि हेर्नुहोस् त, यहाँ पाहाडमा त्यस्तो हुन्थ्यो, कसैले के भन्यो त्यहाँ अप्ठ्यारो हुन्थ्यो। तर माननीय अनित थापाको टाइममा त्यस्तो भएको छ कि जसले जे भन्दा पनि हुन्छ। अनि एक्चुअल डेमोक्रेटिक एम्बियन्स वातावरण सृष्टि गर्नुमा पनि माननीय अनित थापाकै हात छ। र आज जसले जे भन्दा पनि हुन्छ, अनि सहनु पनि पर्छ नेताले। नेता भनेको खालि त्यो गजक्क भएर घुमेर मात्र होइन नि, सहनु पनि सक्नुपर्छ।
अच्छा सुन्नुहोस् न प्रणयजी,
क्रिटिसिजम त एक्सेप्ट गर्नु पऱ्यो नि।
अब के छ भने विधानसभा एकदम नजिक आइरहेछ।
हजुर
मैले अघि भनिहालेँ, हरेक राजनीतिक पार्टीले माथिल्लो तहदेखि लिएर तल्लो तहसम्म आफ्नो राजनीतिक कुदाई दौड छ लगाइरहेछन् होइन।
हजुर,
त्यसमा जस्तै बङ्गालमा त तृणमूल कङ्ग्रेस बनाम बीजेपीको एउटा वार चल्दैछ या अब लडाइँ यिनीहरू उहाँहरूको छ।
बिजेपी।
सपोज बङ्गालमा बीजेपी आयो भने पनि पहाडलाई के दिन्छ होला?
अब यस्तो हुन्छ हेर्नुहोस्, अब यो स्टेट
जिटिए एज it is नै।
होइन, जिटिए चाहिँ एज it is बस्नुपर्छ, अदरवाइज अरू कुनै व्यवस्थामा तपाईँले फेरि कन्स्टिट्युसनल एमेन्डमेन्ट गर्नु पऱ्यो नि त। अब त्यो गर्ने चाहिँ विल छ कि छैन? फेरि जिटिएभन्दा माथिको व्यवस्था के दिने? अब बेङ्गललाई सेग्रिगेटै गर्छ भने केही सिस्टम दिन्छ भने त यहाँको स्टेट बिजेपी पनि अग्री गर्नु पऱ्यो नि त। बिजेपी भने त दिल्ली नै दार्जिलिङ मात्र होइन नि त, बिचमा बङ्गालको पनि त बिजेपी छ, उनीहरू मान्नु पऱ्यो नि त। फेरि नेसनल पार्टीहरू चाहिँ तपाईँको एउटा प्रोटोकल्समा चल्छ क्या, हाम्रो जस्तो होइन नि। नेताले एउटा मान्छेलाई गचक्क पर्ने ऊ भोलिदेखि गाउँमा डन भइहाल्छ, त्यस्तो हुँदैन नि त होइन। राजु भाइ एउटा ठुलो नेता, राजु भाइ तिमी राम्रो छ कतै सुरेर त्यहाँ गाउँमा फेरि आतङ्कै मचाइन्छ, त्यस्तो होइन नि त। नेसनल पार्टी भनेको त एउटा प्रोटोकल्समा एउटा सिस्टममा चल्छ नि त। अनि सिस्टमेटिक हिसाबले तपाईँ आफै सोच्नुहोस् लजिकली होइन, सेन्ट्रलले के गर्नु अगाडि त स्टेट बिजेपीलाई सोध्छ नि त। तपाईँलाई के लाग्छ स्टेट बिजेपी पनि भोलि दिन त्यही मान्छेहरू त उनीहरू मान्छ होला गर्नु
होइन, विभाजन हुँदैन भनेर त पहिले दिलीप घोष बङ्गालको इन्चार्ज हुँदा भनेको त उहाँले।
भनेपछि हेर्नुहोस् है, गोर्खाहरूलाई के गरिदियो भने चाहिँ नि बिजेपीको चाहिँ बङ्गालमा के हुन्छ होला पोलिटिकली भन्नुहोस् त? बिजेपी रहन्छ त्यहाँदेखि? बिजेपीको पोलिटिकल अकाउन्टेबिलिटी बङ्गालमा कस्तो हुन्छ?
खासमा यो अहिले माननीय गृहमन्त्रीले सिलगढीमा आएर जुन भाषण दिनुभयो या अरूले पनि जे गर्छन् होइन, यदि गोर्खाहरूको हितमा या गोर्खाल्यान्डको शब्द या युटीको कुराहरू या 11 जनजातिको कुरा निक्ल्यो भने बङ्गालको सम्पूर्ण भोट बिग्रिन्छ हाम्रो, हामीले जित्दैनौँ भन्ने त लाग्दैन तपाईँलाई?
हुँदैन नि। हो, यो मैले त्यही त भनेको तपाईँलाई, जबसम्म स्टेट बिजेपी कन्भिन्स हुँदैन नि तबसम्म चाहिँ त्यो सेन्ट्रलको बिजेपीले केही गर्नेवाला छैन। अनि तपाईँलाई थाहा हुनुपर्छ, चाहे त्यो तृणमूल कङ्ग्रेस होस्, चाहे यो पहिलाको सिपिएम होस्, चाहे यो बिजेपी होस्, माइन्डसेट त त्यही हो नि त। यहाँनिर छुट्टिनु दिँदैन नि हामीलाई। अन्त यो जिटिएभन्दा माथिको व्यवस्था चाहिँ के हुन्छ जस्तो लाग्दैन। अनि जति पनि हाम्रो पाहाडको अपोजिसन नेताहरू छन् जसले चाहिँ जिटिएलाई घरिघरि गाली गरिरहेको हुन्छ, घरि के घरि के भनिरहेको हुन्छ, उहाँहरूकोमा पनि दम हुनुपर्छ क्या, नयाँ कुनै चिज सिस्टमलाई माग्ने, सिस्टमलाई डिजाइन गर्न सक्ने चाहिँ दम हुनु पऱ्यो नि।
एउटा कन्फ्युजन के छ भने नि, जिटिए भनेको त पहिल्यै आएको हो कि, अध्यक्ष विमल गुरुङको पालामा आएको हो, उहाँले चलाउनु पनि भयो 5 वर्ष, त्यहाँदेखि आन्दोलन सुरु भयो 17को, त्यसको बादमा उहाँ भूमिगत हुनुभयो, हराउनु भयो र अहिले अब त्यसमा विनय पन्थी भयो, त्यहाँदेखि अहिले अनित थापाको यानि भागो प्रमुखले जिटिएलाई चलाइरहेछ होइन।
हजुर, आएको हो, हजुर हजुर, उहाँ छ।
तर ल्याउने मान्छेले नै भन्दैछ कि जिटिए चाहिँ फेरि पाहाडको लागि घातक हो भनेर, त्यो समयमा ल्याउने मान्छेले यो के तपाईँको पारी स्याल कराउनु वारी कुखुरा हराउनु भने जस्तो भएन?
यस्तो भयो नि, राम्रो उखान भन्नुभयो तपाईँले। अब त्यति बेला फेरि उहाँहरूले नै भनेको नि त जिटिए भनेको त मिनी गोर्खाल्यान्ड हो भनेर पनि हो भनेको हो।
प्र्याक्टिस पनि हुन्छ यसबाट गोर्खाल्यान्ड चलाउनु भनेकै उहाँले।
तर अब उहाँहरूले अहिले रियलाइज गर्नुहुँदैछ नि त होइन। अनि जिटिए भित्राउनुमा, जिटिएको अकाउन्टेबिलिटी क्लियर गर्नुमा चाहिँ I don't think माननीय अनित थापाको केही क्लियरेन्स हुनुपर्छ जस्तो लाग्दैन। उसले एउटा एक्जिस्टिङ व्यवस्था चलाइरहेको छ। अब एक्जिस्टिङ व्यवस्था चलाउनुपर्छ, जबसम्म हामीले कुनै अरू व्यवस्था पाउँदैनौँ तबसम्म यो व्यवस्थालाई छोड्न सक्दैन। फर एन इक्जाम्पल, तपाईँहरू उत्तरकन्या जानुहोस् होइन, त्यहाँ गएर कुनै मिनिस्टरलाई भेट्नु जानुहोस् त, कतिको साह्रो पर्छ होइन। त्यहाँनिर त्यहाँको पिएस हुन्छ, प्रायः डब्लुबिसिएस अफसरहरू हुन्छ, तिनीहरूले नै हामीलाई त अन्त अरर पारिदिइहाल्छ नि, मिनिस्टरको कुरै छैन नि। अन्त हाम्रो व्यवस्था किन छ, छुट्टै व्यवस्था किन पहाडमा हुनुपर्छ भन्दाखेरि चाहिँ हाम्रो न भाषा मिल्छ तल, न हामीलाई त्यहाँको आभास नै छ कसरी के गर्नुपर्ने भन्ने। यहाँ त हामी दार्जिलिङमा गएर हाम्रो नेतालाई भन्न सक्छौँ या कालिम्पोङमा भन्न सक्छौँ, हाम्रो सिस्टमभित्र नै हुनुपर्छ नि त। अनि जिटिए जस्तो सुकै भए पनि यो एक्जिस्टिङ सिस्टमलाई चाहिँ एक्जिस्टिङ राख्नुपर्छ, चलाउनुपर्छ। यदि कसैले जिटिए ठिक छैन भने चाहिँ उसकोमा दम हुनु पऱ्यो नयाँ कुनै व्यवस्थालाई ल्याउने, त्यो चाहिँ कन्स्टिट्युसनल व्यवस्था हुनु पऱ्यो फेरि।
अच्छा, अर्को पनि कुरा के छ भने चुनाव सन्दर्भ त चुनावकै, यो चुनावी चर्चा नै हुँदैछ कि चुनाव आइरहेछ, कतिवटा राजनीतिक पार्टीले चाहिँ भन्दछन् यसपालिको विधानसभा चुनाव पनि गोर्खाल्यान्डको लागि हो, एकदम गोर्खाल्यान्डको लागि यो आवाज बुलन्द।
हजुर हजुर।
अनि विधानसभा के लाग्छ तपाईँलाई, विधानसभाको जग्गा चाहिँ एसेम्ब्ली चाहिँ गोर्खाल्यान्ड दिने जग्गा हो?
तपाईँले त विधानसभा ठुलो म्युनिसिपालिटीमा त गोर्खाल्यान्ड भनेको छ मान्छेहरूले, त्यस्तो पाराले सस्तो बनाएको छ होइन। अहिले त मेलातिर गोर्खाल्यान्ड भन्छ मान्छेले, त्यस्तो हुन्छ। अनि लजिकली यो कुरा बुझ्नु, पोलिटिक्स चाहिँ प्र्याक्टिकल गर्नुपर्छ नि त। विधानसभामा कहिले पनि छुट्टै राज्यको कुरा हुँदैन हौ, बुझ्नु भएन? गोर्खाल्यान्डको कुरा हुँदैन, यो पार्लिमेन्टेरियनहरूले गर्ने काम हो नि त। यो क्वेसन चाहिँ माननीय सांसदलाई सोध्ने कुरो हो। यत्रो वर्ष तिमीलाई भोट दियो, तिम्रो पार्टीलाई भोट दियो, के गर्नुभयो भनेर चाहिँ सोध्नुपर्ने हो। अनि यो विधानसभामा अहिलेको इलेक्सनमा गोर्खाल्यान्ड भन्ने कुरो होइन, यो भनेको कम्प्लिट राज्यबाट होइन नि।
होइन, त्यो मुद्दा त कतिजनाले निकाल्दैछ नि अहिले,
यो चाहिँ यस्तो भयो, सजिलो मुद्दा भएको छ नि त, यो चाहिँ इजी भएको छ। भोटलाई पोलराइज गर्नु, म्यान्डेटलाई कन्भर्ट गर्नुको लागि चाहिँ यो चिज चलाउँछ, तर अब त प्र्याक्टिकल हुनु पऱ्यो नि त हामी।
जनताले पत्याउला त्यसो भन्दा?
हजुर, अब यो यस्तो हुन्छ हेर्नुहोस्, म त आह्वानै गर्छु तपाईँको च्यानलबाट, जतिले नै हेर्नुहुन्छ सबैको आफ्नो आफ्नो प्याटर्न हुन्छ। म्युनिसिपालिटी भोटमा गोर्खाल्यान्ड भनेर हुँदैन, पञ्चायत भोटमा पनि गोर्खाल्यान्ड भनेर हुँदैन, अनि तपाईँको के भन्छ एमएलए भोटमा पनि गोर्खाल्यान्ड भनेर हुँदैन, not even GTA.
पञ्चायत पनि त्यही भयो।
भन्नुपर्ने गोर्खाल्यान्ड चाहिँ एमपी इलेक्सनमा हो, जसलाई चाहिँ हामीले दिइसकेको छ भोट गोर्खाल्यान्डकै नाम दिइसकेको छ, 20 वर्ष भइसक्यो दिएको, डेलिभरेन्स भएको छैन नि।
भनिसकेको छ नि।
क्वेसन हामीलाई होइन, उहाँहरूलाई सोध्नुपर्ने हुन्छ, गोर्खाल्यान्ड भयो कि भएन भन्ने आन्सरेबल यहाँ हो। यहाँ विधानसभा इलेक्सनमा गोर्खाल्यान्ड खोज्नु चाहिँ मूर्खता हो, त्योभन्दा ठुलो मूर्ख काम केही होइन। अनि जसले तपाईँहरूलाई भन्दैछ गोर्खाल्यान्ड, कुनै पार्टीले यो खालके प्रोपागेन्डा या नेरेटिभ सेट गर्दैछ भने चाहिँ फेरि पनि तपाईँहरूलाई मूर्ख बनाउने काम मात्र हो, सिम्पल हो।
यसपालिको विधानसभा चुनाव कतिको चुनौती छ?
चुनौती छ नि हो, हरेक इलेक्सन हामी त चुनौतीकै हिसाबले लिन्छौँ। हामी सिरियस छौँ यहाँको मुद्दालाई लिएर, मुद्दा भन्दा यहाँको जातिलाई लिएर, यहाँको डेभलपमेन्टलाई लिएर, यहाँको के भन्छ हरेक इन्डिभिजुअल मान्छेको कन्सर्नलाई लिएर चाहिँ हामी अगाडि बढेको छौँ। हामीलाई त यो विधानसभा होइन, म्युनिसिपालिटी इलेक्सन, पञ्चायत इलेक्सन सबै हामी त सिरियसली गर्छौँ। यो पनि सिरियस छ, हामी त चुनौतीकै हिसाबले लिन्छौँ। अनि हामी एकदम खटेर हाम्रो माननीय विधायक श्रीमान रुदेन सादालाई जिताउने चाहिँ दोबारा एकदम
फेरि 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 दोबारा तपाईँहरूको बनाउने चाहिँ इच्छा छ?
एकदम छ, एकदम छ। किनभने I think उहाँ जतिको सुटेबल मान्छे छैन, उहाँ जतिको रेस्पोन्सिबल, मेच्योर, पोलिटिकली मेच्योर होइन, अनि स्मार्ट। के तपाईँलाई ठुल्ठुलो कुरा चाहिँ उहाँले गर्नु हुँदैन नि त। उहाँले पञ्चायतको कुरा गर्नु ल्याइदिनु भयो नि त, डेलिभरेन्स हेर्नुहोस् न होइन। तपाईँलाई ठुल्ठुलो कुरा गरेर अब खिर पाएको छ पाएको छ भने नदिनु र छिटो मिठो केही दिनुमा चाहिँ डढ्यो होला दाजु, डढ्यो पनि होला, तर ठुल्ठुलो कुरा गर्नु बडबोले नेताहरू भन्दाखेरि चाहिँ कम्ती बोलेर डेलिभर गर्ने मान्छे चाहियो नि त।
खिर त डढे पनि भन्छन्,
हिजो अस्तिको पारीमा 50वटा कि 60वटा उहाँले बाटै ल्याइदिनु भयो। यस्तो त कतिवटा छ। हेल्थ सेन्टर हेर्नुहोस्, अलगढामा जानुहोस्, लाभाको लागि बनिँदैछ। यस्तो हेल्थ सेन्टरहरू तपाईँहरूले पहिला देख्नु भएको थियो? यो पञ्चायती सिस्टमले त सुरु गरेको त होइन। यस्तो कुराहरू भइरहेको थियो भने, हुँदैछ भने चाहिँ श्रीमान रुदेन सादा लेप्चाको ठुलो भूमिका छ नि त यसमा। अनि पोलिटिकली मेच्योर र सेन्सिबल हुनुपर्छ। तपाईँ जानुहोस् त तल, बिमारी कति आउँछ तल। अब मैले उहाँको लागि सिम्पथी एउटा क्रिएट गरेको होइन, बट it's a fact. तपाईँ जानुहोस्, अरू फ्याक्ट हो, जानुहोस् त कतिजना कसैले खाली हात पठाउनु हुँदैन नि त उहाँले होइन।
जे छ त्यही छ।
अब उहाँको पनि गाँडधन त होइन नि त, उहाँ त स्क्रचबाट उठेको मान्छे हो। कसैको मद्दत बिना, कसैको केही बिना, कसैलाई गडफादर नगरिकन आफ्नो दममा उठेको मान्छे हो नि। अनि हामीले गर्व पनि गर्नुपर्छ, हामी बिचमा एउटा मान्छे यस्तो वेल्दी मान्छे भएको छ जसले चाहिँ प्रायः सबैको दुःख हेर्न सक्छ भनेर। अनि त्यस्तो मान्छेलाई चाहिँ पोलिटिकल पावरमा राख्दाखेरि एडभान्टेज, अब उहाँले कसैको पैसा खानु छैन, उहाँहरू आफैमा पनि भरिपूर्ण मान्छे हो, उहाँको केही त्यो मलाई लाग्दैन होइन। उहाँले अझै जनताको सेवा गर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ, किनभने अहिलेसम्मको फ्याक्ट्स र फिगर्स हेर्दा चाहिँ उहाँले धेरै गर्नुभएको छ इन जेनरल कालिम्पोङको लागि, प्लस इन्डिभिजुअली पनि, र यहाँको के अरे सिस्टमको लागि पनि उहाँले धेरै काम गर्नुभएको छ।
प्रणयजी, यसपालिको जुन चुनावको लागि तपाईँ जुन युवाहरू छन्, विशेष गरी तपाईँ एउटा युवै भएको हुनाले र युवालाई मात्रै नभएर वयोवृद्ध, बुजुर्ग, जेनजी सबैलाई के अपिल गर्न चाहनुहुन्छ?
म चाहिँ त्यही भन्छु, हेर्नुहोस्, अहिलेसम्म पाहाडमा चाहिँ बडबोले नेताहरू आयो क्या, ठुल्ठुलो कुरा गर्ने होइन, यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने। अब नेताहरूको औकात सिलगढी पछाडि कस्तो हुन्छ भन्ने कुरो सबैलाई थाहा छ, हामीलाई गर्ने पनि होइन। उयो यो त्यो उत्तर कन्या गर्नु कस के हो के हुन्छ, मैले त एक्सपिरियन्स गरेको होइन।
लाटालाई पनि थाहा भएको कुरा हो।
तपाईँ गएर बात मार्नुहोस् त को हो को हो। तर यस्तो खालको एउटा नेता हुन्छ कम्ती बोल्छ, बेसी बोल्नु परेन नि होइन, तर एक्सनमा डेलिभर गर्ने मान्छे चाहिन्छ। अनि माननीय रुदेन सादा लेप्चा चाहिँ एउटा एक्सनमा बिलिभ गर्ने मान्छे हो। उहाँलाई चाहिँ तपाईँहरूले भोट गर्नुभयो भने चाहिँ I think जति पनि अब मेरो जति पनि बुजुर्ग आमा बाउहरू हुनुहुन्छ होइन, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जेनजी हुनुहुन्छ, स्पेसली the youngsters जसले चाहिँ धेरै इन्स्टाग्राम फेसबुकमा टाइम स्पेन्ड गर्छ, उहाँहरू सबैलाई म भन्न चाहन्छु, हेर्नुहोस् हामीले प्र्याक्टिकल भएर भोट दिनुपर्छ यसपालिको। यसरी यो म्युनिसिपालिटी भोटमा पनि गोर्खाल्यान्डै भन्ने, के भन्छ एमएलए भोटमा पनि गोर्खाल्यान्डै भन्नेहरूसँग चाहिँ तपाईँहरू अलिक जोगिनुहोस्, किनभने जसले पनि गोर्खाल्यान्ड भन्यो उनीहरूले लास्टमा कम्प्रोमाइजै गरेको छ। हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा चाहिँ एउटा स्टेट यस्तो खालको पार्टी हो जसले चाहिँ क्लियर एन्ड ट्रान्सपरेन्ट पोलिटिक्स गर्छ। हामी चाहिँ त्यो मान्छेलाई भावनामा म्यानुपुलेट गरेर भावनामा बगाएर मात्रै सिचुएसनलाई इन्क्यास गरेर चाहिँ भोट जित्ने पार्टी चाहिँ होइन। बरु हामी हारेको छ धेरैचोटि, हारेर प्र्याक्टिकली मान्छेलाई अप्रोच गर्दा गर्दा बरु जितेको छौँ हामीले। हाम्रो चाहिँ हिस्ट्री अलिकति रिभर्स छ, मान्छे चाहिँ फर्स्टमा जितेर हारेको छ, हामी चाहिँ हार्दै हार्दै जित्ने पार्टी हो नि त। अनि किन भन्दाखेरि चाहिँ मान्छेलाई हामीले एजुकेट गरेका छौँ प्र्याक्टिकली, अनि त्यस्तै प्र्याक्टिकल चाहिँ हाम्रो माननीय विधायक हुनुहुन्छ। अनि एउटा कुरो हो, विधायकजी चाहिँ नि जमिनबाट उठेको मान्छे हो, जमिनी हकिकत उहाँलाई धेरै राम्रोसँग याद हुन्छ। तपाईँ र मेरो मर्का मैले अभन्दा बुझिसकेको हुन्छ उहाँले, किनभने जमिनबाट उठेको मान्छे हो। उहाँकोमा कुनै ठुलो बाउले छोडेको सम्पत्तिहरू थिएन, उहाँहरू आफैले जोडेर प्रेरणा स्वरूप उहाँ त्यतिको पुगेको छ भने समग्र धेरै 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 यस्तो युवाहरू छ जसलाई उहाँले गरिखाने बनाउनु भएको छ। त्यो पनि एउटा मलाई एकदमै उहाँको एउटा एउटा पर्सपेक्टिभ पनि मनपर्छ क्या मलाई। होला, अब कसको के सबैलाई बनाउनु सकिँदैन। धेरैले भन्थे, "ए लु नि त हौ, त्यो 1 करोडपति बनाउने बरु लखपति बनाउनु" भने। तर त्यो करोडपति हुने मान्छेको लिने क्षमता पनि हुनु पऱ्यो नि त, पोटेन्सियल पनि हुन्छ। जसको पोटेन्सियल छ, जसकोमा पनि क्षमता थियो, उहाँले बनाइदिनु भएको छ नि त। आफू जस्तै सम्झेर, मै जस्तै स्ट्रगल छ यिनीहरूको, बरु म अलिक ठेलिदिन्छु भनेर उहाँले ठेलेर धेरैजना युवाहरूलाई सक्षम पनि बनाउनु भएको छ। आज समाजमा उहाँहरूले समाजमा डिरेक्टली इन्डाइरेक्टली कन्ट्रिब्युट पनि गरिरहेको छ। नम्बर 1 पोइन्ट आर्थिक हिसाबमा। सेकेन्डली, यो पञ्चायती सिस्टम रिभाइभ हुँदाखेरि धेरैवटा यङ्स्टर्सहरूले आज मेन स्ट्रिम पोलिटिकल स्ट्रिममा पसेर उहाँहरू ठाउँ ठाउँमा इलेक्ट भएर एडमिनिस्ट्रेसनसँग ह्यान्ड टु ह्यान्ड मिलेर काम गर्ने अपर्च्युनिटी पनि पायो भन्दाखेरि यसमा कसैको ठुलो हात थियो भने माननीय रुदेन सादा लेप्चाको हात छ। अनि अर्को कुरो, अब हामी जस्तो केटाकेटीहरूलाई पनि पोलिटिक्समा ड्राइभ गर्नु हुने श्रीमान रुदेन सादा लेप्चा नै। अब हामीलाई कन्ट्र्याक्टले पनि एट्र्याक्ट गर्दैन, हामीले इलेक्टेड पनि हुन्छ, तर मुद्दा चाहिँ इम्पोर्टेन्ट हो। अब छिटो के हुन्छ भने पञ्चायत हुन्छ भने उहाँले डिस्कस गर्नुभयो, हामीले स्टडी गऱ्यौँ, हामीले नेरेटिभ बनायौँ, पञ्चायत भयो। हामीलाई त्यसले धेरै एट्र्याक्ट गरेको क्या हो, किनभने हाम्रो कन्ट्रिब्युसनमा पनि केही हुन्छ भने त why not, होइन, गर्नुपर्छ भन्ने खालके थट र विचार पनि उहाँले दिनुहुन्छ। यस्तो व्यक्तित्वलाई तपाईँले यदि हाल्नुभयो भने, भोट हाल्नुभयो, जिताउनु भयो भने कालिम्पोङको भविष्य एकदमै राम्रो हुन्छ जस्तो मलाई।
अबको 5 वर्ष कालिम्पोङको भविष्य उज्जवल छ भने तपाईँको?
अझै राम्रो। एकदमै राम्रो। अनि विशेष पञ्चायती सिस्टमलाई एक्जिस्टिङ राख्नुहुन्छ भने, यो मैले अझ फेरि पनि भन्छु, पञ्चायती सिस्टम टु टायर भइरहन्छ भनेर कहीँनिर न सेन्ट्रल ग्याजेट छ, न स्टेट ग्याजेट छ, ग्याजेटै छैन। यो भनेको पोलिटिकल विलमा मात्रै भएको हो। दुनियाँभरको प्रब्लम आफ्नै सङ्गठनभित्र भएर पनि पब्लिकको लागि चाहिँ सबै चिज गरिदिनुमा चाहिँ माननीय अनित थापा र माननीय रुदेन सादा लेप्चाको ठुलो भूमिका छ। अनि ग्रामवासीहरूको लागि अन्याय नहोस्, ग्रामवासीलाई न्याय होस् भनेर पनि यो पञ्चायती सिस्टम रिभाइभ भएको छ। अनि यो सिस्टमलाई एक्जिस्टिङ राखिराख्नु हो भने, टेक्निकली राखिराख्नु हो भने चाहिँ माननीय विधायक रुदेन सादा लेप्चा is very very important. तपाईँले उहाँलाई वान साइडेड भोट दिएर जिताउनुहोस् भन्ने चाहिँ म चाहिँ सम्पूर्णलाई अपिल गर्न चाहन्छु।
प्रणयजी, यति बेरसम्म तपाईँसँग डिस्कस गरियो होइन, हुन त डिस्कसको सिलसिला अझै हाम्रो त जारी हुन्छ, सायद पार्ट 2 पनि गर्न सकिन्छ यसमा होइन। धेरै आनन्द आयो। र दर्शकवृन्द, प्रणय लामाज्यूसँग हामीले अहिले चर्चा गऱ्यौँ। भावनामा होइन या कुनै विषय जस्तो कि विधानसभा, लोकसभा, विधानसभा जुन चुनाव लडिँदैछ, जातीय मुद्दामा होइन, विकासको लागि भोट गरौँ भने होइन, विकासको लागि भोट गरौँ र कुनै पनि भावनामा नआइकन यसपालिको भोट विकासको लागि गर्ने उहाँले जानकारी दिनुभयो। साथसाथै केन्द्र गृहमन्त्री श्रीमान माननीय अमित शाह सिलगढीमा आएर गोर्खाको लागि एउटा ग शब्द पनि नकोट्याएको उहाँले धेरै दुःख व्यक्त गर्नुभएको छ। र सँगसँगै हामी यस्तै अन्य चर्चाहरू लिएर पनि तपाईँहरूसँग उपस्थित हुनेछौँ। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्कार।